जो 2082 सालको फागुन 21 गते हामीले नचाहँदा नचाहँदै पनि चुनावमा भाग लिनु पर्यो। अब जिएनजीको आन्दोलनले जसरी मुलुकलाई तबाह गर्यो त्यो हिसाबले हामीले चाहिँ नि चुनावमा भाग लिएर हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो सोचाइ रह्यो। त्यस कारणले हामीले घोषणापत्र सार्वजनिक गर्नको लागि आज हजुर समक्ष उपस्थित भएका छौँ। अब यो घोषणापत्रको मूल मर्म के हो भनेदेखि हामीले हाम्रा फुपूहरूले, हाम्रा साथी सङ्गीहरूले अनि अहिलेको जिएनजी पुस्ताले पनि एउटा हाम्रा गाउँतिर भनिरहेको एउटा स्लोगन छ। त्यो स्लोगन के हो भने तातो पानी कोइला खानी, फर्किआऊ मुगलानी, ढल्क्यो जवानी। हाम्रो यो धेरै परापूर्वकालदेखिबाट चल्दै आएको यो स्लोगन चाहिँ कहिलेसम्म हो भन्ने हिसाब किताब कसैले राख्न सकेको छैन। र यो घोषणापत्रको मूल मर्म के हो भने हाम्रो मुलुकमा हामीले चाहँदा चाहँदै पनि बाध्यतावश जो विदेश जान, जो समस्यामा परेर विदेश जान परिरहेको बाध्यता जो छ त्यसलाई चाहिँ नि रोक्न सकिन्छ, हामीले केही गऱ्यौँ भने हामीले रोक्न सकिन्छ भन्ने चाहिँ नि यसको मूल मर्म हो। र यसका लागि कम्प्लिट फर्मेटिङ गर्नुपर्छ। यो हाम्रो चाहिँ नि समाजलाई, हाम्रो व्यवस्थालाई भनेर चाहिँ नि हामीले त्यो ढङ्गबाट यसलाई चाहिँ नि प्रस्तुत गर्न कोसिस गरिरहेका छौँ। यसको प्रस्तावनाको फर्स्ट पेजको प्याराग्राफ 1मा हाम्रो राष्ट्रियता सम्बन्धी विषयलाई हामीले चाहिँ नि मूल भावमा राखेका छौँ। त्यो राष्ट्रियताभित्र चाहिँ नि पृथ्वीनारायण शाहले जसरी राष्ट्रिय एकता गर्नका लागि तपाईँको आफ्नो ढाल तरबार लिएर यो राज्यलाई एकता गर्नका लागि चाहिँ जसरी हिँडे त्यो विषयलाई चाहिँ हामीले मूल भावमा राखेका छौँ। र त्यसमा 2-3 पटकसम्म हाम्रा सेनाहरूले चाहिँ नि स्पेसल्ली भारतीय इस्ट इन्डिया कम्पनीसँग 1767 र 1816 अनि चाइनासँग चाहिँ नि 1848मा जो घमसान युद्ध भयो र त्यो युद्धबाट चाहिँ नि नेपाललाई नेपाली सेनाले अथवा नेपालको व्यवस्थाले जोगाएको विषय चाहिँ नि हामीले प्याराग्राफ 1मा राखेका छौँ। प्याराग्राफ 2मा 2007 सालदेखिबाट आजसम्मको जुन किसिमको विसङ्गति व्यथिति थियो त्यो कुराहरूलाई हामीले चाहिँ नि दोस्रो प्यारामा राखेका छौँ। अनि रणनीतिक सिद्धान्त, पार्टीको रणनीतिक सिद्धान्तमा हामीले के राखेका छौँ भने यो हाम्रो देशमा 3 करोड जनसङ्ख्या छ। 3 करोड जनसङ्ख्यामा परिवार चाहिँ नि हामीसँग लगभग 66,66,000 जति छ र त्यो 66,66,000लाई चाहिँ नि हामीले एउटा ब्लकमा 10वटा परिवार र अर्को 10वटा ब्लकको एउटा सोसाइटी र 10वटा सोसाइटीको एउटा युनियन र त्यो युनियनमा चाहिँ नि एउटा मार्केट प्रमोसन सेन्टर उपलब्ध गराउने, राज्यको तर्फबाट चाहिँ नि कमसेकम 5 करोड रुपियाँ चाहिँ त्यहाँ उपलब्ध गराउने, ताकि त्यो युनियनले उत्पादन गरेको चिजलाई चाहिँ नि त्यो मार्केट प्रमोसन सेन्टरले चाहिँ नि लिइदिने अथवा खरिद गरिदिने। यदि त्यो बन्दोबस्त भयो भने उनीहरूले उत्पादन गरेको चाहे त्यो काँक्रो होस्, हिरौँला होस् अथवा मतलब कृषिसँग रिलेटेड होस् या पशु पालनसँग रिलेटेड होस् अथवा अन्य कुनै चिज उनीहरूले उत्पादन गरेको छन् भने त्यसलाई चाहिँ नि उत्पादनलाई चाहिँ नि बिक्री प्रवर्धनसम्म यदि जोड दिन सकियो भने हामीले चाहिँ नि यो राज्यलाई चाहिँ नि सेल्फ सस्टेनेबिलिटीतिर लिएर जान सकिन्छ भन्ने कुरा चाहिँ नि हामीले रणनीतिक सिद्धान्तभित्र राखेका छौँ। अब वाक स्वतन्त्रताको विषयमा म्याडमले अघि नै चाहिँ नि विषयवस्तु पस्किसक्नु भएको छ। दोस्रो नम्बरमा हाम्रो चाहिँ नि राष्ट्र प्रमुख राज संस्थालाई चाहिँ नि दिनुपर्छ भन्ने चाहिँ हाम्रो दोस्रो नम्बरमा छ। तर राष्ट्र प्रमुखलाई हामीले अहिलेको जस्तो दारा नभएको, नङ्ग्रा नभएको राष्ट्र प्रमुख हुँदाखेरि हामीलाई कति अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा चाहिँ नि अस्ति भर्खर चाहिँ नि हामीले देखेका छौँ हाम्रो रत्न पार्कमा कि कस्तो अवस्था सिर्जना भयो भन्ने कुरा। त्यसो हुनाले गर्दा के भने रक्षा र विदेश सहितको राज संस्था चाहिँ नि हामीले स्थापना गर्नुपर्छ र पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ नि दोस्रो नम्बरमा छ। तेस्रो नम्बरमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्दछ भन्ने कुरा छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ नि 51% जनमतको हुनुपर्दछ र हाम्रो चाहिँ नि टोटल जम्मा जम्मी सभासदहरू चाहिँ नि 101 जना अथवा सर्वोच्च राष्ट्रिय तपाईँको परिषद जनप्रतिनिधि परिषद चाहिँ नि 101 जनाको हुनुपर्दछ भन्ने कुरा छ। 14 जनाको चाहिँ नि मन्त्री परिषद हुनुपर्दछ भन्ने कुरा छ र 14 जना मन्त्रीहरू र एकजना प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित प्रधानमन्त्री भयो भने 15 जनाको हुनेछ भन्ने कुरा छ। र त्यहाँनिर चाहिँ नि के छ भन्नु होला भने हामीले अब राइट टु रिजेक्ट र राइट टु रिकलको चाहिँ नि बन्दोबस्त हुनुपर्दछ भन्ने कुरा छ। अब यो किन आवश्यक छ भन्दाखेरि चाहिँ नि तपाईँको बाई the way प्रधानमन्त्रीले गलत गर्नुभयो भने अथवा अरू मन्त्रीहरूले गलत गर्नुभयो भने उहाँहरूलाई चाहिँ नि वापस ल्याउनुपर्छ भन्ने कुरा चाहिँ नि छ। यो विषय चाहिँ नि अलिकति गम्भीर विषय छ। अब चौथो नम्बरमा हजुरको चाहिँ नि हामीले सार्वभौम राष्ट्रिय जनप्रतिनिधि चाहिँ नि कस्तो हुन्छ भन्ने विषयमा चाहिँ नि तपाईँको 75 जिल्लाबाट 1 जनादेखि 3 जनासम्म जनप्रतिनिधि र महिलालाई चाहिँ नि 33%, त्यसपछि गएर तपाईँको कमसेकम प्रतिनिधि सभा सदस्यको चाहिँ नि योग्यता तपाईँको कमसेकम स्नातक, यो चाहिँ हुन सक्यो भने हामीले चाहिँ नि जो जनप्रतिनिधि परिषद जो छ त्यहाँ चाहिँ नियम कानुन आदि इत्यादि बनाउनका लागि चाहिँ राम्रा मान्छेहरू चाहिँ नि सेलेक्सन हुनेछन् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। र पाँचौँ नम्बरमा भ्रष्टाचारको अन्तको विषयमा छ। त्यहाँ हामीले के भनेर प्रस्ताव गऱ्यौँ भने यदि करेन्सी लेस हुन सक्यो भने अथवा अहिलेको 1000 रुपियाँ र 500 रुपियाँका नोटहरूलाई हामीले चाहिँ नि क्यान्सल गर्न सक्यौँ भने र एकाउन्ट टु एकाउन्ट ट्रान्सफर गर्न सकियो भने त्यहाँनिर चाहिँ नि हामीले यसलाई चाहिँ नि हटाउन सकिन्छ भन्ने चाहिँ नि हाम्रो एउटा उद्देश्य रह्यो। अब अर्को कुरा हामीले पाँचौँ नम्बर अर्को कुरा के पनि राखेको छ भन्नु होला भने 13 वर्षदेखि माथिका चाहिँ नि बालबालिकाहरूलाई चाहिँ नि आफ्नो रेटिना औँठा छापबाट चाहिँ नि मास्टर तपाईँको सिटिजनसिप कार्ड उपलब्ध गराउने र त्यो नै हाम्रो चाहिँ नि डिजिटल चाहिँ नि नागरिकता हुन्छ भन्ने चाहिँ हाम्रो एउटा चाहिँ नि तपाईँको उद्देश्य रह्यो। संविधान संशोधन गर्नु आजको अत्यन्त जरुरी छ भनेर हामीले 6 नम्बरमा राख्यौँ। सातौँ नम्बरमा चाहिँ अलि यो महत्त्वपूर्ण विषय छ। सातौँ नम्बरमा चाहिँ नि राष्ट्रिय पुँजी निर्माण कसरी गर्न सकिन्छ, किनभने अहिलेका जो मौजुदा पार्टीहरूले चाहिँ नि खर्चको कुरा चाहिँ उहाँले गर्नुभएको छ, विकासको कुरा उहाँले गर्नुभएको छ, तर पुँजी चाहिँ कसरी उहाँकोमा आउँछ भन्ने कुराको चाहिँ नि त्यो उहाँहरूले गर्नुभएको छैन। हामीले चाहिँ नि पुँजीको लागि कमसेकम 3 करोड जनसङ्ख्याले 10 दिन जति हामीले चाहिँ नि राज्यका लागि छुट्याइदिन सक्यौँ भने लगभग हामीसँग चाहिँ नि 8,21,000 वर्षको चाहिँ नि हामीले पुँजी कलेक्सन गर्न सक्छौँ भन्ने चाहिँ नि हामीले ध्येय राखेका छौँ। र अर्को कुरा के हो भने राज्य अनि उत्पादक, वितरक र उपभोक्ताको संयुक्त स्वामित्वमा चाहिँ नि हामीले बजार प्रवर्धन केन्द्र स्थापना गर्ने, जसले गर्दाखेरि चाहिँ नि कालोबजारी, सिन्डिकेट र अत्यधिक मूल्य वृद्धि भएर जो अहिले चाहिँ नि हामीलाई भान्सामा साह्रै सकस जो परेको छ त्यसलाई चाहिँ अन्त गर्न सकिन्छ भन्ने चाहिँ हामीले यसमा राखेका छौँ। अर्को कुरा के भने जलविद्युत, पूर्वाधार, पर्यटन लगायतका जो जनसरोकारका जो चिजहरू छन् त्यो निजी सरकार, निजी सर्वसाधारण गैर आवासीय नेपालीहरू मिलेर चाहिँ नि फोर पिल्लरको हिसाबले चाहिँ काम गर्ने एउटा चाहिँ वातावरण बनाउनका लागि चाहिँ हामीले त्यहाँ प्रस्ताव गरेका छौँ। नेपालको 8औं नम्बरमा अर्थतन्त्रको विषयमा कुरा राखिएको छ। त्यो अर्थतन्त्र कस्तो हुनुपर्छ भन्नु होला भने मिश्रित अर्थतन्त्र हुनुपर्छ, तर स्वतन्त्र आर्थिक विकास हुनुपर्छ भनेर हामीले यसमा राखेका छौँ। मिश्रित अर्थतन्त्र राख्नुको कारण के हो भन्नु होला भने अहिले उदारवाद भनेर दुई तिनवटा पार्टीले मैले देखेको छु, तर उहाँहरूले कसरी उदारवाद कसरी कहाँ लिएर गएर राख्नु खोज्नुभएको त्यो मैले बुझ्न सक्दिनँ, तर उहाँहरूको त्यो क्लियर छैन। धेरै पार्टीहरूको चाहिँ समाजवादी धारबाट अगाडि बढिरहेको अवस्था छ। हामीले मिश्रित अर्थतन्त्रभित्र के गर्नु खोजेको भन्नु होला भने हामीसँग भएको जो एसेट छ त्यो एसेटलाई मात्रै यदि ठिक ढङ्गले विनियोजन गर्ने हो भने हामीलाई 200 वर्षसम्म केही पनि गर्नु पर्दैन। त्यसो भए हुनाले के भने हामीसँग भएको खानी, हामीसँग भएको जल र हामीसँग भएको चाहिने जो रिसोर्स छ, जो ग्यास छ यो भित्र, त्यो चिजलाई चाहिँ नि यदि पब्लिक र गभर्मेन्ट पार्टनरसिपमा काम गर्ने हो भने अथवा 51-49मा काम गर्ने हो भने र प्रत्येक परिवारलाई त्यसलाई सेयर विनियोजन गर्ने हो भने हामीले चाहिँ नि पब्लिकलाई पनि ग्रेजुअली माथि लिएर जान सकिन्छ र मुलुकलाई पनि ग्रेजुअली माथि लिएर जान सकिन्छ भन्ने हाम्रो यसमा निष्कर्ष रह्यो। र कच्चा पदार्थ, श्रम, उद्यमशीलता र पुँजीको संयोजन र व्यावसायिक उत्पादन र त्यो उत्पादन भएको सामानलाई चाहिँ नि आत्मनिर्भर अर्थतन्त्रमा विकास गर्न सकिन्छ भन्ने हाम्रो यहाँनिर उद्देश्य रह्यो। अर्को विषय के रह्यो भन्दा हामीले चाहिने जो विदेशमा आज गइरहेका छन्, कमसेकम त्यो गइरहेको मानिसलाई आज गभर्मेन्टले 15 ग्राम मात्रै, 25 ग्राम मात्रै सुन ल्याउन दिने बन्दोबस्त छ। त्यसलाई यदि 25 तोलामा खुला गर्न सकियो भने हाम्रो राज्यको चाहिने खातामा झन्डै झन्डै हजुरको धेरै नै मोटो रकम चाहिने आउने देखियो। त्यसमा 10% मात्रै चाहिँ हामीले यदि ट्याक्स लगाउने हो भने पनि हाम्रो मुलुकलाई राम्रो पैसा आउन सक्दछ भन्ने चाहिँ हाम्रो चाहिँ यो 8औं नम्बरको अर्थव्यवस्थामा गयो। र 9 नम्बरमा राष्ट्रिय सुरक्षा नीतिमा हामीले चाहिँ के भन्यौँ भन्नु होला भने हाम्रो जो खुला चाहिँ सिमाना छ त्यो खुला सिमानालाई चाहिँ हामीले बन्द गर्नुपर्छ र त्यसका लागि पर्खाल लाउनुपर्छ। त्यसका लागि कमसेकम हामीले चाहिँ 15 मिटर बाई 15 फिट बाई 20 फिटको चाहिँ नि पर्खाल लाउनुपर्छ। भिसा सिस्टम गर्नुपर्छ। 3 महिनाको भिसा दिनुपर्छ। 3 महिनासम्म मात्रै बस्न दिनुपर्छ। 3 महिनापछि चाहिँ उनीहरू बरु एक दिनका लागि 2 दिनका लागि भए पनि यो मुलुकबाट बाहिर निस्कनुपर्छ र उनीहरू चाहिँ भोलिपल्ट पर्सिपल्ट फेरि फिर्ता पनि आउन सक्छन् भिसा लिएर। त्यो कुरा चाहिँ हामीले यसमा राख्यौँ। र अहिलेसम्मको जो नागरिकता जो वितरण खुलेम खुला भइरहेछ त्यसलाई चाहिँ अलिक त्यसलाई चाहिँ छानबिन गर्न लिएर जानुपर्छ भन्ने चाहिँ हामी त्यसमा प्रस्ताव गऱ्यौँ। अर्को विषय के गर्यौँ भने इमिग्रेसन सिस्टमलाई चाहिँ ठिक ढङ्गले हामीले चाहिँ टाइट गर्न सकिएन भने हाम्रो मुलुक फिकीकरण हुनसक्छ भन्ने सम्मको हामीलाई चाहिँ एउटा अलिकति असहज वातावरण हुनसक्छ भन्ने हामीलाई लागिरहेको अवस्था हो। अब 10औं नम्बरमा हामीले के भन्यौँ भने आन्तरिक नागरिक सुरक्षा नीतिको विषयमा हामीले कुरा गऱ्यौँ। त्यहाँनिर चाहिँ नि 13 वर्षभन्दा माथिका सबैलाई चाहिँ नि आफ्नो औँठाको छाप र रेटिनासँग जोडेर चाहिँ नि अत्याधुनिक कार्ड, जसलाई चाहिँ हामीले permanent info master citizen card PMCC प्रत्येकलाई चाहिँ नि उपलब्ध गराउनु पर्ने र उनीहरूले लिन पर्ने भन्ने कुरा चाहिँ हामीले त्यहाँ राख्यौँ। अब 11औं नम्बरमा विदेश नीति कस्तो हुन्छ भन्ने विषयमा चाहिँ नि हामीले पञ्चशीलको आधारमा, संयुक्त राष्ट्रसङ्घको बडापत्रको आधारमा यी कुराहरूलाई चाहिँ हामीले विदेश नीति बनाउने भनेर भन्यौँ। र उत्तर र दक्षिण चाहिँ मा ठुला मुलुक छन्, धेरै जनसङ्ख्या छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ हामीले ठिक ढङ्गले यथार्थ, वस्तुगत यथार्थलाई चाहिँ हामीले चाहिँ यो PMCC जो कार्ड छ त्यो कार्डलाई चाहिँ अलिकति ठिक ढङ्गले चाहिँ एप्लाई गर्नुपर्छ भनेर भन्यौँ। र अर्को फेरि कस्तो पनि भन्यौँ भन्नु होला भने जो अहिले संसारभर हतियारको होडबाजी छ, एटम बमको होडबाजी छ, त्यसलाई निशस्त्रीकरण गर्नतिर चाहिँ हाम्रो पहल रहनेछ भन्ने कुरा चाहिँ हामीले 10-11औं नम्बरमा राख्यौँ। 12औं नम्बरमा स्वास्थ्य, सुशासन, रोजगार र अभिवृद्धि नीति भनेर जो राखेको छ त्यसमा चाहिँ नि स्वास्थ्य नीतिमा चाहिँ नि हामीले निःशुल्क स्वास्थ्य उपलब्ध गराउनुपर्छ।
र स्वास्थ्य संस्था र शिक्षण संस्था चाहिँ नि राज्यको मातहतमा हुनुपर्छ भनेर चाहिँ नि यसमा हामीले राख्यौँ। र रोजगारी र आर्थिक चाहिँ नि जो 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 कसरी सुरक्षा गर्न सकिन्छ भन्ने विषयमा चाहिँ नि हामीले अब कमसेकम 15 जना टपरलाई चाहिँ नि क्याबिनेटले चाहिँ नि डाइरेक्ट तपाईँको यो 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 हाम्रो ब्युरोक्राटमा चाहिँ राख्ने बन्दोबस्त गरौँ। त्यसले गर्दा चाहिँ नि हाई कम्पिटिसन गरेर उनीहरूले चाहिँ नि हामी हाम्रो मुलुकको सेवा गर्न सक्छौँ, यहाँ केही हुन सक्छ भन्ने चाहिँ नि एउटा भावना पैदा होस् भन्ने चाहिँ नि हामीले यो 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 12औं नम्बरको चाहिँ नि 2 नम्बरमा राख्यौँ। अनि सरकार सहकारी र कर्जा पीडितको विषयमा चाहिँ नि एउटा आयोग चाहिँ नि गठन गर्ने र त्यो आयोगले चाहिँ नि सहकारी पीडितहरूका लागि र कर्जा पीडितहरूका लागि दुवै चाहिँ नि तपाईँको समस्यालाई हल गर्नका लागि चाहिँ नि त्यसले पहल गरोस् भन्नेमा राख्यौँ भनेर राख्यौँ। लिलामी भएका जति घर जग्गा आदि इत्यादि जे छन् त्यो सबै फिर्ता गर्ने चाहिँ नि एउटा कमसेकम 20 वर्षको समय र वर्षको 5 देखि 10 प्रतिशतसम्म तिर्ने गरी चाहिँ नि मिलाउने चाहिँ नि एउटा चाहिँ हामीले यो प्रस्ताव गऱ्यौँ सहकारी सम्बन्धीको। सुशासन र प्रशासनिक सुधारमा चाहिँ नि दैनिक प्रशासन कार्य चाहिँ नि ब्युरोक्राटको 8 बजेदेखि 4 बजेसम्म सञ्चालन गर्ने र 24 घन्टा पोर्टल लिङ्क मार्फत चाहिँ गर्ने र सार्वजनिक सेवा पारदर्शी र डिजिटल प्रणाली मार्फत चाहिँ उपलब्ध गराउने भनेर हामीले यहाँ प्रस्ताव गऱ्यौँ। अब कानुनी व्यवस्था र दण्ड जरिमानामा चाहिँ नि बलात्कार, भ्रष्टाचार, राष्ट्र विरोधी अपराधलाई चाहिँ कडा सजाय, दोषीहरूलाई चाहिँ सार्वजनिक तथा सरकारी सेवाबाट वञ्चित गराउने भनेर चाहिँ हामीले त्यहाँ चाहिँ 12औं नम्बरमा राख्यौँ। उद्यम र उद्यमशीलतामा के भने सरसामान नागरिकका लागि उद्योग खोल्न प्रोत्साहन, उत्पादनमुखी, नवप्रवर्तनमुखी र निर्यातमुखी उद्योगलाई विशेष सहुलियत दिने भनेर राख्यौँ। यो चिज माथि पनि हामीले उल्लेख गरेका छ। त्यहाँ के छ भने स्वतन्त्र आर्थिक विकासका लागि हामीले चाहिँ नि राज्यले चाहिँ अहिलेको जस्तो जो सिस्टम राज्यले गरेको छ त्यो सिस्टमलाई चाहिँ हामी पूर्ण रूपमा भत्काउन चाहन्छौँ भनेर चाहिँ भन्न खोजिएको चाहिँ हो। र 13औं नम्बरमा युवा युवती सर्वसक्षम कार्ययोजना भनेर चाहिँ हामीले यहाँ राख्यौँ। यसमा के हो भन्नु होला भने कमसेकम उस्तै किसिमको जो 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 ट्रेनिङ गरेको छ, पढाएको छ भनेपछिलाई उनीहरूलाई सँगसँगै चाहिँ नि एक्सपिरियन्स पनि उस्तै किसिमको छ भनेपछिलाई उनीहरूलाई 10-10 जनाको एउटा ग्रुप बनाउने, ग्रुप बनाइसकेपछि एउटा बिउ पुँजीको उनीहरूले बन्दोबस्त गरून् अथवा हामीले नै अथवा राज्यले नै बिउ पुँजीको बन्दोबस्त गरोस्। 80%सम्म उनीहरूलाई चाहिँ नि एउटा लोनको बन्दोबस्त गरेर अनि प्रविधिको चाहिँ नि आयातमादेखि लिएर गएर धेरै कुरामा जुन इम्पोर्ट ट्याक्स एप्लाई जो गरेको छ त्यसलाई चाहिँ हटाएर अनि उनीहरूलाई चाहिँ नि कमसेकम एउटा यहाँ गरी खाने वातावरण बनाउन सकियोस् र त्यो उत्पादन गरेको चिजलाई चाहिँ राज्यले लिइदिन सकोस् भन्ने चाहिँ हामीले 13औं नम्बरमा चाहिँ राख्यौँ। अनि 14औं नम्बरमा जातीय विभेद र छुवाछुतको चाहिँ अन्त्य भनेर राखेको छ। यसमा मुख्य कुरा के छ भन्नु होला भने यो अहिलेसम्म 1910मा जङ्गबहादुरले कानुन बनाएरै मनुस्मृतिका आधारमा ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र जो बनाएर शूद्रहरूलाई पानी नचल्ने, उनीहरूलाई चाहिँ एउटा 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 विधि विशेष चाहिँ तपाईँको दलनमा चाहिँ पारेको हुनाले उनीहरूलाई चाहिँ विशेष क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँ राख्यौँ। र सँगसँगै हामीले के राख्यौँ भन्नु होला भने शूद्र, अछुत र दलितलाई चाहिँ नि कानुनबाट, कानुनी चाहिँ डकुमेन्टबाट र अनि धार्मिक डकुमेन्टबाट चाहिँ यसलाई इलिमिनेट गर्नुपर्छ, यसलाई समाप्त गर्नुपर्छ भनेर हामीले राख्यौँ। र उनीहरूलाई चाहिँ नि जो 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 पिछडिएको जाति, जातीय रूपमा पिछडिएका जाति घर परिवार अनुसार शिक्षा, सृजनशीलता, सिप क्षमता वृद्धिका लागि क्षतिपूर्ति एवं विशेष प्याकेज उपलब्ध गराइनेछ भनेर यहाँ प्रस्ताव गरेका छौँ। साथै सबै मानवले ऋषि गोत्र अनुसार थर अथवा उपनाम अपनाउने, नामाकरण मातापिता र गोत्र, नामाकरणमा मातापिता र गोत्र समावेश गर्ने, हिन्दू सभ्यता तथा परम्परागत सुसंस्कार अनिवार्य रूपमा आत्मसात गरिने व्यवस्था हामीले प्रस्ताव गऱ्यौँ। र नीति कार्यक्रममा जातीय विभेद, अमानवीय प्रथाहरू, छुवाछुतको पूर्ण नाश गर्नका लागि हामीले सनातन वैदिक धर्मको उच्च नैतिकता, आत्मअनुशासन, समान र मानवताको संवेदनशीलता सहितको समृद्धशाली समाजको हामीले।
स्थापनाको सुनिश्चितता गर्नलाई हामीले यहाँ राख्यौँ 14औं नम्बरमा। 15औं नम्बरमा सुकुम्बासी, गरिब, भूमिहीन, हलिया, हरुवा चरुवा, कमैया, कमलरी लगायत नागरिकहरूको अधिकार, यो विषयमा हामीले पहिला भनिरहेको बिएमसिसी सबैभन्दा पहिला उनीहरूलाई उपलब्ध गराउने, त्यसपछि गएर कमसेकम तराईमा चाहिँ नि 1 बिघादेखि चाहिँ नि 3 बिघासम्म र पहाडमा चाहिँ 15 धुरीसम्म चाहिँ नि जमिन चाहिँ नि उपलब्ध गराउने, त्यसमा 40% जमिन चाहिँ नि उनीहरूले बिक्री गर्न नपाउने, जेनेरेसन टु जेनेरेसन गर्नुपर्छ भनेर चाहिँ हामीले यहाँ राख्यौँ। 16औं नम्बरमा आम श्रमिक र मजदुरको हक योजनामा चाहिँ नि मुख्य गरी उनीहरूलाई चाहिँ नि तलब, भत्ता, सामाजिक सुरक्षा, जीवन बिमा, स्वास्थ्य सेवा, आवासीय सुविधा र यातायातको सुविधाको सुनिश्चितता गर्नुपर्ने भनेर हामीले राख्यौँ। र कमसेकम ओभर टाइमको र अर्को वर्ष कालाहार तपाईँको हुँदाखेरि चाहिँ नि 10 वर्ष चाहिँ त्यहाँ चाहिँ नि हामीले उनीहरूलाई चाहिँ नि थप गर्नुपर्ने भनेर चाहिँ नि राख्यौँ। अब अर्को कुरा यहाँ के राख्यौँ हामीले भन्नु होला भने वैदेशिक रोजगारमा यो अनन्तकालसम्म चाहिँ नि रहन नदिने, त्यसका लागि निश्चित समय भनेको चाहिँ नि हामीले 6 वर्षसम्मलाई चाहिँ नि हामीले त्यहाँ बस्न दिने र 6 वर्षपछि उनीहरू फर्किनुपर्ने एउटा बाध्यतात्मक अवस्था चाहिँ राख्नुपर्छ र कानुनमा भनेर चाहिँ पनि राख्यौँ। अब अर्को के भने समृद्ध शैक्षिक मानवता, नैतिकता, योग, आध्यात्मिक, व्यवहारिक, व्यवसाय, वैज्ञानिक, प्राविधिक, शारीरिक, कानुनी नीति र निरपेक्ष उन्मूलन रणनीति अन्तर्गत चाहिँ हामीले के गर्यौँ भन्नुहोला भने छात्र छात्रालाई तपाईँको स्कुलमै बसेर निःशुल्क पढ्न पाउने छात्रावासको बन्दोबस्त गर्नुपर्छ भनेर चाहिँ यहाँ प्रस्ताव गऱ्यौँ। र अर्को कुरा के गर्यौँ भनेदेखि त्यो पढाइ हुँदै गर्दाखेरि चाहिँ उनीहरूले व्यावसायिक, प्राविधिक, राष्ट्रिय सेवा सम्बन्धी पनि पढाइ उनीहरूले चाहिँ गर्न पाउनुपर्छ। योग, ध्यान, प्राकृतिक शिक्षा, चिकित्सा, आयुर्वेद, जडीबुटीको ज्ञान पनि त्यहाँ सिकाइनेछ। अनि त्यसपछि अर्को चाहिँ के गरिएको छ भने 13-14 वर्षको उमेरमा उनीहरूलाई 8 कक्षामा प्रवेश गर्दाखेरि चाहिँ वैदिक, कानुनी, व्यवहारिक, प्राविधिक शिक्षा र धार्मिक शिक्षा दिइनेछ। 12 कक्षा पास भइसकेपछि 17-18 वर्षको हुँदाखेरि चाहिँ ऊ आत्मनिर्भर, स्वावलम्बी, उच्च सभ्य नागरिक बन्नेछ। वैज्ञानिक, आध्यात्मिक, वैदिक तथा तान्त्रिक, प्राविधिक, परम्परागत सिप एवं हरेक जात जातिको धर्म, संस्कृति, परम्परा, वेशभूषा संरक्षण गर्नका लागि विद्यालय तहबाटै लागू हुने गरी पाठ्यक्रम निर्माण गरिनेछ। र सँगसँगै हामीले अर्को कुरा यहाँ के पनि राखेका भन्नु होला भने तपाईँको अनिवार्य रूपमा सैनिक तालिम र यहाँ त्यो पछि आउँछ, अर्को चाहिँ नि त्यो खेलकुदसँग जोडिएको विषयसँग पनि जोडिएछ। सैनिक तालिम अनिवार्य गराउनुपर्छ। र अर्को कुरा के पनि गर्नुपर्छ भन्यो भने त्यो भित्रबाट चाहिँ नि खेलकुदसँग पनि तिनीहरूलाई जोड्नुपर्छ। र हामीले जस्तो आइपिएलदेखि, फुटबलदेखि, भलिबलदेखि अब अहिले चाहिँ नि कराटे र बक्सिङमा मात्रै हाम्रा चाहिँ नि खेलाडीहरू गइरहेछन्, त्यसलाई चाहिँ नि त्यतातिर जोड्नुपर्छ। र हाम्रो सैनिकको सङ्ख्या चाहिँ कमसेकम हामीले चाहिँ नि 5 लाख चाहिँ नि पुऱ्याउनुपर्छ मिनिमम भन्ने चाहिँ हामीले यसमा रह्यो। अब 18 नम्बरमा धार्मिक, सांस्कृतिक तथा पर्यटन विकास नीतिमा चाहिँ के रह्यो भन्दाखेरि तपाईँको चाहिँ नि कमसेकम बौद्धिकलाई र हाम्रो चाहिँ नि हिन्दूलाई अथवा सनातनीलाई चाहिँ जोड्ने हो भने हाम्रो झन्डै झन्डै एक तिहाई जनसङ्ख्या भनेको वर्ल्डको जनसङ्ख्याको एक तिहाई जनसङ्ख्या चाहिँ हाम्रो जनसङ्ख्या हुन्छ र त्यसमा कमसेकम केही प्रतिशत चाहिँ नि हामीले यहाँ तान्न सक्यौँ भने अथवा हाम्रो धामसँग जोडिएको अथवा लुम्बिनीसँग जोडिएको विषयलाई चाहिँ हामीले यहाँ जोड्न सक्यौँ भने राम्रो चाहिँ हामीले आम्दानी गर्न सकिन्छ, राज्यले आम्दानी गर्न सक्छ भन्ने कुरा यहाँ हामीले जोड्यौँ। अब 19 नम्बरमा खेलकुद विद्या प्रशिक्षक र समस्त खेलाडीहरूको सम्बन्धमा भनेर भनिएको छ। अघि मैले जोडेको विषय यहाँ गुरुहरू, खेलाडीहरू र उनीहरूलाई चाहिने यतापट्टि के अरे सैनिकसँग पनि जोडिदिने भएको हुनाले हामीले चाहिँ खेललाई चाहिँ नि राम्रो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले यसमा जोड्यौँ। मानवता र मानव अधिकारको विषयमा चाहिँ नि सबै मानवहरूलाई चाहिँ नि एउटै क्याटेगोरीका चाहिँ नि बनाउन हामीले चाहिँ नि उनीहरूलाई सुसंस्कृत तपाईँको ज्ञान अनि प्रविधि अनि यो धेरै चिजहरूलाई चाहिँ नि जोड दियो भने हामीले चाहिँ उनीहरूको मानव अधिकार चाहिँ नि सुरक्षित गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले 20औं नम्बरमा राख्यौँ। 21औं नम्बरमा तपाईँको कृषि, पशुपालन र हरित क्रान्तिको नीतिमा चाहिँ हामीले यहाँ के गर्यौँ भन्नुहोला भने कृषि उत्पादन, पशुपालन, मत्स्यपालन, स्थानीय उद्योगलाई व्यावसायिक रूप दिने योजना बनाइनेछ भनेर भनेको छ। यो चाहिँ सबै के हुन्छ भन्नुहोला भने जब हामीले अघि युनियन जो फर्म गरेको छौँ, 1000 परिवारको जो युनियन छ, त्यो युनियनसँग चाहिँ यो सबै कुरा चाहिँ त्यहाँ जोडिन्छ र बजार प्रवर्धन पनि त्यहीँ जोडिने, राज्यको तर्फबाट कमसेकम 5-5 करोड रुपियाँ चाहिँ त्यहाँ युनियनलाई चाहिँ उपलब्ध गराइदिने हो भने आजको दिनमा हामी चाहिँ आत्मनिर्भर अर्थतन्त्रमा लैजान सकिन्छ भन्ने कुरा चाहिँ यहाँ गऱ्यौँ। अर्को कुरा के गर्यौँ भने हामीसँग प्रशस्त खोला नाला छन्, त्यो खोला नालाबाट चाहिँ हामीले खास फाइदा लिन सकिएको छैन। त्यसो भएको हुनाले कमसेकम हामीले चाहिँ त्यो ठाउँ हेरेर, टोपोग्राफी हेरेर 10 मिटरसम्म चाहिँ गहिरो यदि खोलो बनाइदियो र त्यहाँ चाहिँ दुईतिर ढलान गर्ने बन्दोबस्त गरियो र त्यो सिँचाइको चाहिँ त्यहाँबाट बन्दोबस्त गर्न सकियो भने उत्पादन पनि बढ्छ। त्यसपछि गएर त्यहाँ बालुवा ढुङ्गा पनि तपाईँको चाहिँ स्थानीय रूपमा तपाईँको चलाउन सकिन्छ। र सँगसँगै अर्को राम्रो पक्ष के छ भने भूक्षय हुँदैन, सेडिमेन्टेसनको प्रोसेसमा जाने भएको हुनाले भूक्षय हुँदैन। अनि जलचर, विभिन्न प्रकारका जलचरहरूको उत्पादन हुन सक्छ। अहिले हामीले कलकत्ताबाट ल्याएका माछाहरू खाइरहेछौँ। त्यो जलचरलाई यदि हामीले ठिक ढङ्गले हामीले यहीँ प्रयोग गर्न सकियो भने हामी चाहिँ आत्मनिर्भर अर्थतन्त्रमा लिएर जान सकिन्छ भन्ने चाहिँ हामीले 21औं नम्बरमा राख्यौँ। अब त्यसपछि यो घोषणापत्र समाप्त हुन्छ। म यता हार्दिक अपिल चाहिँ हजुरलाई चाहिँ म पढेर सुनाउन अनुमति चाहन्छु। आदरणीय देशप्रेमी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूमा देशप्रेमी नमन, जय मातृभूमि, जय स्वाभिमान। हामी सबैका पिता पुर्खाले बलिदानपूर्वक रात रगतले सिंचित गरी निर्माण स्थापना गरिएको हाम्रो स्वर्णिम देश नेपालको गौरवशाली इतिहासको गाथा हाम्रो स्वतन्त्र स्वाभिमान, सार्वभौमिकता, सम्प्रभुता, स्वाधीनता, अस्तित्व, अस्मिता, भौगोलिक अखण्डता, बहु सप्तरङ्गी समाज, बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक र बहुभाषिक लगायत हामी आपसको भातृत्वयुक्त प्रगाढ सद्भाव र पारस्परिक सम्मानित सुसम्बन्ध नै हाम्रो प्रमुख अकाट्य एकताको गौरवान्वित सूत्र हो। यही एकताको सूत्रलाई अद्भुत शक्तिमा रूपान्तरण गर्दै हाम्रो मातृभूमिको एकमुठी माटो र प्रत्येक नेपाली नागरिकहरूको संरक्षकका रूपमा मानव जीवन पद्धतिलाई स्वर्णिम भविष्यमा रूपान्तरित गर्न दृढ सङ्कल्पित भएर सबै प्रकारका शक्तिका स्रोत नेपाली नागरिकका बीचमा जाने निर्णय गरेका छौँ। विगत 2068 सालदेखि हालसम्म देशका सबै जिल्लाहरूका झन्डै 753 स्थानीय तह र 6743 वडाहरूको कुना काप्चा तथा संसारका विकसित मुलुकहरूमा स्थलगत भ्रमण गरी विश्वको विकास र समग्र नेपाली समाजको वर्गीय चरित्र, समग्र आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक, नैतिक, शारीरिक, योग, आध्यात्मिक, स्वास्थ्यकर, धार्मिक, सांस्कृतिक, जातीय, लैङ्गिक, दैनिक जनजीविकाका एवं समस्त भौतिक संरचना तथा पूर्वाधार विकास लगायतको सर्वाङ्गीण राष्ट्र विकासमा साथसाथै समग्रमा मानवीय संवेदनशीलता सहितको दिगो सुख, शान्ति, समृद्धि, विकास, उन्नति, प्रगति, शान्तिलाई गहन रूपमा अध्ययन, अनुसन्धान र विश्लेषण गरी मानव जीवनलाई केन्द्रबिन्दुमा राख्दै उक्त मानव जीवनको गुण उत्पत्तिदेखि जीवनको अन्त्यसम्मको दायित्व जिम्मेवार ढङ्गले अभिभावकत्व, संरक्षकत्व र तटस्थ न्यायदाताको भूमिकामा संवेदनशील राज्य सत्ताको स्थापना, व्यवस्थापन, सञ्चालन गर्ने वैज्ञानिक दृष्टिकोणका साथ मौलिक राजनीतिक विचारधाराको निर्माण गर्दै मुलुक विकासको सुस्पष्ट व्यवहारिक मार्गचित्र सहितको गहन दायित्व वहन गर्न समर्पित छौँ। हामीले प्रतिपादन गरेका पार्टीको निर्देशक सिद्धान्त, मार्ग सिद्धान्त, रणनीति सिद्धान्तको सिर्जनात्मक प्रयोग, उपयोग र सदुपयोगबाट देशमा विद्यमान प्राकृतिक स्रोत साधन सम्पदा, पर्यटन, बहुआयामिक कृषि, जलविद्युत, जडीबुटी लगायत उत्पादन, सेवा र निर्माणमूलक क्षेत्रको पहिचान गर्दै यसलाई देश र आम नागरिकको जीवनमा अधिकतम हितका लागि राष्ट्रिय पुँजी, नगद, श्रम र प्रविधि निर्माण गर्दै समग्र राष्ट्र विकासको कार्यमा पार्टीको रणनीति सिद्धान्तको सृजनात्मक प्रयोग र श्रमजीवी वर्गको श्रमको मूल्यको एकरूपताको कारणले निर्माण हुने झन्डै 248 खरबको विकास बजेट, 21 लाख बढी नयाँ व्यावसायिक कम्पनीको स्थापनाका कारणले झन्डै 5 करोड 25 लाख बढी रोजगारको अवसर, दलाल पुँजीवादको अन्त्य, व्यवसायिक कर बाहेक सबै प्रकारका व्यक्तिगत करको खारेजी, सार्वजनिक साधनमा भन्सार शुल्क खारेजी, फलस्वरूप दैनिक जनजीवन र भान्सा सस्तो, निशुल्क रूपमा समृद्ध शिक्षा, निशुल्क समग्र स्वास्थ्य सेवा, सामाजिक र जातीय अन्तर्घुलनका लागि मानव जात सर्वप्रथमको मर्म र भावनासहित गोत्रीय बन्दोबस्तीको व्यवस्था, सबै नागरिकलाई 65 वर्ष पुगेपछि सम्पूर्ण कर फिर्तासहित सम्पूर्ण सेवा सुविधा निशुल्क उपलब्ध गराउँदै राज्य व्यवस्थालाई हरेक नागरिकको जीवन पद्धतिसँग जोड्ने ग्यारेन्टी र प्रतिबद्धता गर्दछौँ। विगतदेखि हालसम्मका सत्ता सञ्चालनमा देखिएको निराशाजनक प्रतिफल देशले भोगिरह्यो। यसै वर्ष पुस्ताका नाममा भएको विध्वंसलाई विदेशीको इसारामा अनुकूल बनाई गोटीका रूपमा प्रयोग हुने हाम्रा अबोध निर्दोष बालबालिकाहरूको रगतमा खेलेका चटपटेहरू आफै चिच्याइरहेका छन्। यो हाम्रो बुझ्दा विभेद र किचन अथवा भान्सा फुटको सङ्केतको रूपमा बुझ्दछौँ। यस्तो कार्य निन्दनीय छ, यसको कडा विरोध गर्दछौँ। हाम्रो देशमा रहेका सम्पूर्ण विसङ्गति, विकृति, विभेद, उत्पीडन, शोषण, प्रताडना, नवसामन्तवाद, अवसरवादी चरित्र, नाङ्गो वैदेशिक हस्तक्षेप लगायतको समूल नष्ट गर्दै पूर्ण मानवता, पूर्ण वैदिक स्वतन्त्रता, वैज्ञानिकता र प्रकृतिलाई अपरिवर्तनीय आधारस्तम्भका रूपमा आत्मसात गर्दै राष्ट्रमा पूर्ण सत्य र पूर्ण न्याय स्थापित सहित देश प्रेम सर्वप्रथमको महत्त्वपूर्ण र मुख्य जगमा पूर्ण नागरिकतान्त्रिक राज्य व्यवस्था प्रणालीका माध्यमद्वारा सभ्य, समतामूलक, समृद्धशाली, लोक कल्याणकारी उत्कृष्ट मानवीय सभ्यता निर्माण र सञ्चालनको हाम्रो महाअभियानमा अन्तर्हृदयदेखि नैतिक, भौतिक र आर्थिक रूपमा पुरा साथ, समर्थन, सहयोग गर्नुहुन सम्पूर्ण आदरणीय देशप्रेमी आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिकतापूर्वक अपिल गर्दछौँ। देशप्रेमी नमनका साथ धन्यवाद। जय मातृभूमि, जय स्वाभिमान, जय मातृभूमि, जय।